कोही छमछमी नाचे, कसैले धित मारेर गीत गाए त कोही गुरुङ संस्कृति अनुसारको परिकारको स्वादमा रमाए। बुधबार राजधानीको टुँडिखेल यस्तै रौनकताले भरिएको थियो। हरेक वर्षको पुस 15 गते मनाइने तमु ल्होछारको सांस्कृतिक रौनकतामा सबै तमुहरूले नयाँ ल्हो अर्थात् नयाँ वर्ष मनाए। गुरुङ संस्कृतिका पारखीहरू आफ्नो पारम्परिक वेशभूषामा सजिएर हजारौंको संख्यामा भेला भई भेडा वर्गको वर्षलाई विदाई र बाँदर वर्षलाई स्वागत गर्दै तमु ल्होछार मनाएका हुन्। तमु ल्होछार समारोहको उद्घाटन गर्दै प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पूर्ण देश विदेशमा रहेका तमु समुदाय अर्थात् गुरुङ समुदायलाई शुभकामना व्यक्त गरे।
उठाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
नेपालका गुरुङ जाति अथवा तमुहरूले मनाउने तमु ल्होसार जो नयाँ वर्षमा प्रवेश गरेको छ, प्रलोभमा प्रवेश गरेको छ, यस सन्दर्भमा म सबैमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
विभिन्न सांस्कृतिक पर्वमध्ये ल्होछार पर्व गुरुङ समुदायको महत्त्वपूर्ण चाड हो। ल्होछार गुरुङ भाषामा बनेको शब्द हो, जस अनुसार ल्हो भनेको वर्ग हो भने छार भन्नाले नयाँ भन्ने बुझिन्छ। यसैले पनि ल्होछार पर्वलाई गुरुङ समुदायले परापूर्व कालदेखि नै वर्ग फेरिएको वर्षको रूपमा मनाउने प्रचलन छ।
लो भनेको वर्ग हो, सार भनेको सर्ने अथवा छार नयाँ हैन, नयाँमा अर्कोमा सर्ने भन्ने हो। 12वटा एउटा लोकको एउटा मालाभित्र सधैँ यो 12 वर्षै पछि चाहिँ परिवर्तन हुने एउटा यो चाहिँ पुरानो पद्धति आदिमकालको चाहिँ हाम्रो अग्रज पुर्खाहरूले एउटा वर्ष काउन्ट गर्ने चाहिँ सिस्टम हो र त्यसैलाई चाहिँ नयाँ वर्षको रूपमा यो लोसार जो भोट बर्मेली वर्गका व्यक्तिहरू छन् उनीहरूले यो मान्दै आएको अवस्था हो।
हरेक वर्ष एउटा ल्हो जाने, एउटा ल्हो आउने एउटा पर्वको रूपमा सबैले एकै थलोमा बसेर एकै थलोमा आफ्नो औकात अनुसार खाने चिजहरू जम्मा गर्ने र एउटै थलोमा खाने, मनोरञ्जन गर्ने र खुसियाली साटासाट गर्ने, शुभकामना आदान प्रदान गर्ने परम्परादेखि चल्दै आएको एउटा राष्ट्रिय पर्व हो।
गुरुङ समुदायको पौराणिक प्रचलन अनुसार विभिन्न 12वटा पशुपन्छीका नामबाट वर्गहरूको नाम राखिएको हुन्छ, जस अनुसार मुसा, गाई, बाघ, बिरालो, गिद्ध, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र मृग हुन्छन्। यिनै 12वटा वर्गहरू प्रत्येक वर्ष क्रमैसँग फेरिरहन्छन्। तमु ल्होछार मान्ने क्रममा पुस 14 गते मध्यरातमा धर्म गुरुहरूले विशेष अनुष्ठान गर्छन्। यो अनुष्ठानमा सबैप्रति कुशल मङ्गलको कामना गर्दै प्रकृति र कुल देवताको पूजा गरिन्छ। पुस 15 गते सबै तमुहरू गुरुङ संस्कृति अनुसार विधिपूर्वक एउटै स्थानमा भेला भई रौनकताका साथ विशेष रूपमा यो पर्वलाई मनाउने गरिन्छ। पुस 15 गतेदेखि गुरुङ समुदायको ल्होछार पर्व भेडा वर्ष सकेर बाँदर वर्षमा प्रवेश गरेको छ।
धन्यवाद छ, धन्यवाद छ हाम्रा वन मन्त्री कृषि अग्नि प्रसाद सापकोटाज्यू।
यही क्रममा टुँडिखेलमा गुरुङ समुदायले भव्यताका साथ तमु ल्होछार मनाएका छन्।
अब हामी आजको सम्मानित व्यक्तित्वहरूको सम्मान गर्ने क्रममा छौँ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ जितेन्द्र श्रेष्ठ।